स्वास्थ्य सेवा संविधानले मौलिक हकको रूपमा सुनिश्चित गरेको छ, तर व्यवहारमा हेर्दा अझ पनि धेरै नेपालीको लागि बिरामी हुनु भनेको घरको आर्थिक अवस्था कमजोर बनाउनु, अरूसँग ऋण लिएर उपचार गराउनु, जग्गा बेच्नुपर्ने बाध्यता त कतिपय अवस्थामा उपचार नै छोड्नुपर्ने बाध्यता। विश्व स्वास्थ्य संगठन WHO को नेपाल सम्बन्धित तथ्याङ्क अनुसार करिब 24.9%ले आफ्नो खल्तीबाट उपचार खर्च गर्ने कारण आर्थिक कठिनाइमा पर्ने अवस्था देखिन्छ। र अहिलेको सरकारी स्वास्थ्य संस्थामा नै खोप र अति आवश्यक औषधिको अभाव जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको गम्भीर विषय हो। विशेष गरी दुर्गम र आर्थिक रूपमा कमजोर परिवारका लागि सरकारी स्वास्थ्य संस्था नै उपचारको मुख्य आधार हो। सरकारले लामो समयसम्म खरिद प्रक्रिया अघि नबढाउँदा सरकारी स्वास्थ्य संस्थामा गर्भवती, सुत्केरी, किशोरीका लागि रक्त अल्पता कम गर्न दिने आइरन चक्की समेत छैन। त्यस्तै रेबिज विरुद्धको खोपको पनि अभाव कायमै देखिन्छ। अझ मध्य प्रदेशमा बढ्दो गर्मी र वर्षासँगै सर्पदंशको जोखिम पनि भयावह छ। तर सरकारी स्वास्थ्य संस्थाहरूमा एन्टी स्नेक भेनमको उपलब्धता पनि एकदमै न्यून छ। विषालु सर्पको टोकाइबाट बच्न समयमै एन्टी स्नेक भेनम उपलब्ध हुनु जरुरी हुन्छ। तर केही उपचार केन्द्रमा एन्टी स्नेक भेनम सकिँदा अर्को केन्द्रबाट औषधि ल्याउनु पर्ने अवस्था पनि देखिएको छ र तत्काल बिरामीले उपचार नपाउँदा मृत्यु हुने जोखिम पनि बढ्दो छ। त्यसैले म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई मध्य प्रदेशका कुन कुन अस्पताल, कुन कुन सर्पदंश उपचार केन्द्रमा अहिले कति भायल एन्टी स्नेक भेनम मौजात छ भनी विवरण प्राप्त गराइदिनु हुन निवेदन गर्दछु। साथै गम्भीर बिरामीका लागि एन्टी स्नेक भेनमले मात्र उसको जीवन बचाउन सकिँदैन। विषले श्वास प्रश्वासमा असर गरेको अवस्थामा भेन्टिलेटर र क्रिटिकल केयर पनि चाहिन्छ। यस्तो अवस्थामा के सर्पदंश उपचार केन्द्रमा दक्ष जनशक्ति छ त? विषालु सर्पलाई नियन्त्रण गर्न नसकिएला, तर राज्यको स्वास्थ्य प्रणालीलाई व्यवस्थित गर्न म सम्माननीय अध्यक्षज्यू मार्फत पुनः सरकारलाई आग्रह गर्दछु। साथै अस्ति सुनसरीको देवानगञ्ज र मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा भएको घटनाले कुनै एक समुदायलाई मात्र नभई सबै समुदाय, धर्म, जातिको शान्ति र एकतालाई असर गर्दछ। हाम्रो समाज जहाँ हिन्दू, मुस्लिम, सिख, इसाई, बुद्धिस्ट मिलेर बसेको समाजमा साम्प्रदायिकको नाममा, धर्मको नाममा एक अर्कालाई मार्ने, काट्ने, एक अर्काको घर जलाउने, एक अर्काको आस्थाको धरोहरलाई जलाउने जस्तो घृणित कार्य अरू केही पनि हुन सक्दैन। अल्पसंख्यक र अल्पमतमा रहेका समुदायलाई पनि सरकारले उनीहरूको मानव अधिकार हनन नहुने गरी सुरक्षा गर्नुपर्छ, उनीहरूको जीवन रक्षा पनि गर्नुपर्दछ। घटनामा संलग्न जो कोही दोषी भए पनि उनीहरूलाई कानुनी दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। कुनै निर्दोष नागरिक वा कुनै पनि समुदायलाई सामूहिक रूपमा जिम्मेवार ठहर गर्नु न्यायोचित हुँदैन। हाम्रो देश नेपाल विविध धर्म, संस्कृति र परम्पराले समृद्ध देश हो। हाम्रो राष्ट्रिय एकता र हाम्रो साझा पहिचान पनि यही नै हो। धन्यवाद।